नौरथाको दियो
10 दशैं गीतहरू।
फुलपाती लैबरी लै।
दशैं चाडको नाम सुन्ने बित्तिकै एक फरक खालको उत्साहले मन भरिन्छ, एउटा छुट्टै खालको उमङ्गको पिङ मचिन्छ अनि मलाई मुगलान फिल्मको गीत गाउन मन लाग्छ। खासमा दशैंको बेला मलाई सबैभन्दा मनपर्ने दशैंको मंगल धुन मालश्री धुन हो। दुर्गा भवानीको भजन गाइने मालश्री धुन विभिन्न ठाउँमा विभिन्न प्रकारले गाइने रहेछ। यो बारेमा बीबीसीले एक रिपोर्ट नै तयार गरेको थियो केही वर्ष अघि।
नौमतीमा गुन्जेको यो मालश्री शरद ऋतु, आश्विन र दुर्गाको पूजा। देवीका मन्दिरहरूमा साँझ बिहान मालश्रीका धुनहरूसँगै सुरु हुन्छ पूजा र उपासना।
जय देवी भैरवी गोरखनाथ दर्शन दियौ प्रभु बानी रे हो।
गायनको विषय देवी र देवीका प्रशस्ति भए पनि भाका ठाउँ अनुसार फरक फरक सुनिन्छ। गण्डकी।
वर्ष दिन कुरेपछि बल्ल बल्ल आउने दशैंको बारेमा सुगम पोखरेलको गीत पनि उत्तिकै रमाइलो र चर्चित रहेको छ।
खुसीले सारा भर्यो नि संसार।
अझ दशैंमा नयाँ लुगा, नयाँ उपहार पाउने आशा र भरोसा अर्का पोखरेल कुल पोखरेलले किशोर किशोरी र बालबालिकाको मनबाट ट्याक्कै टिपेर गाइदिएका थिए।
यसै पाली दसैँमा ठुलो दाई आउने रे, बाबालाई रेडियो, आमालाई साडी, भाइलाई घडी, अनि मलाई जिनको पाइन्ट ल्याउने रे।
हुन त दशैं बालबच्चा बेलाको जस्तो रमाइलो सधैँ नहुन पनि सक्छ। ठुलो भएपछि अनि जिम्मेवारीले थिचेपछि त्यही दशैं दशा जस्तो पनि लाग्न थाल्न सक्छ। दशैंको यो पक्षलाई वर्णन गर्ने गीत योगेश्वर अमात्यले गाएका थिए।
दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, वर्ष नै पछि किन यो मेरो टाउको खाएको, दसैँ आएको।
जे भए पनि दशैं भनेको इष्टमित्र, साथीभाइ, परिवारका सदस्य लगायत सबैलाई भेट्ने र रमाइलो गर्ने समय हो। वर्ष दिनभरिको बिछोडको पीडा मेटेर भेटघाट गर्ने यो नेपालको मौलिक पर्वलाई स्वर सम्राट नारायण गोपालले यसरी दर्शाएका छन्।
बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
दशैंको बेलामा घर परिवारलाई उपहार ल्याइदिने हाम्रो चलन छ। ल, प्रियसीलाई फरिया ल्याइदिने शिव थापा मगरको कुरा सुन्नुहोस् न त।
दसैँ आयो खाउला पिउला, दसैँ आयो खाउला पिउला, आहा सैल्यौ परदेशबाट।
परिवारलाई भेट्न जाने अवसर मिले त राम्रै भयो, तर त्यस्तो भाग्य पनि सबैलाई कहाँ मिल्छ र? कमाई गर्न लाहोर गएकाहरूको घरचोटी नमिल्दाको पीडा पनि मनै कुडिने खालको पीडा हुन्छ। लाहोरे दाईका दशैंमा नआउनुको पीडा समेटिएका अनगिन्ती गीतहरू छन्। ल सुन्नुहोस्, जीवन शर्माले आउने सालको दशैंमा घर फर्कने बाचा गर्छन्।
दसैँ आउँछ खुसी छाउँछ नेपालीको माझमा, म चाहिँ यहाँ रुन्छु हरे बिहान दिउँसो साँझमा। दसैँ आयो मन रुन्छ तिहार खाली निधार।
अनि फौजीको पीडा छुट्टै छ, दशैंमा पनि बिदा नमिल्ने खालको पेसाको पीडा।
फौजीलाई कुन हो दसैँ कुन हो चाड तिहार, फौजीलाई कुन हो दसैँ कुन हो चाड तिहार।
अनि नमुछे आमा दहीमा टिका नछरे जमरा भन्दै गायक नारायण रायमाझीका दाई लक्ष्मणले भारतीय सेनामा रहँदा र सन् 1999मा कारगिल युद्धमा लड्दा आफ्नै पीडा खोलेर लेखेको यो गीत थियो।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दही।
यी थिए मलाई मनपर्ने 10 दशैं गीतहरू। तपाईलाई मनपर्ने गीत पो छुट्यो कि? कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिस्तपवने मनन्त दुर्योधने शीलं शन्तनु मे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भगवति भवतां कीर्तिः स नारायणं वद्यायेन बलिबुधौ मारिणो लङ्कापति।
नौराथाकी दुर्गा माई तिहारकी लक्ष्मी पिरतीकी देउराली लै बरी लै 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 बरी लै